नमस्कार साथै शुभ बिहानी। जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल असार महिना 7 गते शुक्रबार, तदनुसार 21 जुन 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र अनुसरण गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज जिद्दीपनाले गर्दा काम बिग्रने डर छ। प्रेमी प्रेमिका बीच खिन्नता बढ्न सक्छ। सौन्दर्यतामा धन खर्च हुनेछ, तर वैदेशिक कार्य अघि बढ्नेछ। व्यस्तता बढ्नेछ भने शरीरमा कमजोरी अनुभूति हुनेछ। गोप्य सूचना बाहिरिनाले काम दोहोऱ्याएर गर्नुपर्ने स्थिति आउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा सजग रहनुहोला। समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। चिताएको काम तत्काल सम्पादन नभए पनि पछिका लागि सकारात्मक सङ्केत प्राप्त हुनेछ। अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्न सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज वधुबन्धुबाट विशेष सहयोग मिल्नेछ। साँझ पख शुभ समाचार आउन सक्छ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। सहयोगीहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउलान्। सोझोपनाको फाइदा अरूले उठाउन सक्छन्। परिस्थितिले आकस्मिक खर्च बढाउनेछ। आफ्ना मान सम्मान अरूले दाबी गर्न सक्छन्। यात्रा गर्दा धनमाल सुरक्षामा ध्यान दिनुहोला। मिहिनेत गर्दा चुनौती चिर्दै काम बनाउन सकिनेछ। बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज अनावश्यक धन खर्च हुन सक्छ। मानसिक चिन्ता बढ्नेछ। ताके अनुरूप काम नबन्नाले दिक्क लाग्न सक्छ, तर वैदेशिक काम भने सफल रहनेछ। प्रयत्न गर्दा विश्वास नलागेको काम समेत बन्न सक्छ। बाहिरी काम छाडेर पनि आफन्त र परिवारजनलाई समय दिनुपर्ला। कृषि, पशुपालन तथा घरेलु कामकाजमा जानुपर्ने देखिन्छ। बगैँचा, फुलबारी र घरको साजसज्जामा समय बित्नेछ। टाढिएका आफन्त साथीभाइ नजिकिन सक्छन्। लगनशीलताले प्रतिष्ठा दिलाउन सक्छ। दोहोऱ्याएर प्रयत्न गर्दा लक्ष्य प्राप्ति हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ भने छोटो दूरीको लाभदायक यात्रा हुनेछ। अधिकार प्रयोग गर्न पाइनेछ, तर स्वास्थ्यप्रति भने सजग रहनुपर्नेछ। काममा राम्रो सुरुवात हुनेछ भने अन्त्यमा सोचे जस्तो नतिजा नआउन सक्छ। धेरै बोल्दा गोपनीयता बाहिरिन सक्छ। विभिन्न अवसर प्राप्त हुनेछन् भने काम पुरा गर्न समय लाग्नेछ। आलोचकहरूलाई व्यवहारले समेट्ने प्रयास गर्नुहोला। शुभचिन्तकहरूको साथ भने पाइनेछ। लगनशीलताले मात्र सङ्कल्प पुरा गर्न सकिनेछ। प्रयत्न गर्दा प्रतीक्षा गरेको काम बन्न सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज तनाव बढेको महसुस हुनेछ भने मनमा निराशा र शरीरमा आलस्य आउन सक्छ। अनावश्यक यात्रा हुनेछ। प्रेमी प्रेमिका बीच खिन्नता बढ्न सक्छ। खर्च लागे पनि लगानी बढाउने अवसर आउन सक्छ। दिगो योजनाका लागि ऋण लिने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नुपर्ला, तापनि उपलब्धिमूलक यात्रा गर्ने प्रक्रिया अघि बढ्न सक्छ। छर छिमेकमा केही असमझदारी देखिए पनि टाढाका साथीभाइसँग आत्मीयता बढ्नेछ। शुभचिन्तकहरूको सहयोग प्राप्त हुनेछ। कर्जा बढे पनि धन प्राप्त हुन सक्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। छोटो यात्रा सफल नै हुनेछ, तर लामो यात्राबाट हानि हुन सक्छ। मान सम्मान पनि मिल्नेछ। ठुलो उपलब्धि प्राप्त गर्न केही कुरा गुमाउनु पर्ने हुन सक्छ। काममा लगानी बढाउनु पर्ला। मिहिनेतले नाम दाम र इनाम पनि दिलाउनेछ। शोकले जीवनशैली खर्चिलो हुनेछ, तापनि विभिन्न अवसरले पछ्याउनेछन् भने दिगो फाइदा हुने काममा जग बसाउने मौका छ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। फाइदा कमै भए पनि तारिफयोग्य कामले लोकप्रियता दिलाउन सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज मान्यजनसँग भेटघाट हुनेछ। शत्रुमाथि विजय प्राप्त हुनेछ। श्रममूलक वा कृषि क्षेत्रका काममा मन जानेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। परिवेश उल्ले समय रहे पनि जीवनशैलीमा व्यस्त रहनेछ। व्यवसायले रमाइलो यात्रा गर्ने अवसर दिलाउन सक्छ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। प्रियजनसँग भेटघाट हुनुका साथै आतिथ्यपूर्ण सम्मान प्राप्त हुनेछ। गृहस्थी यात्रा रमाइलो रहनेछ। आफन्तको साथले नयाँ आशा जगाउनेछ। प्रतिष्ठा एवं लोकचारका लागि फजुल खर्च भने बढ्न सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज कला र गलाको प्रभाव बढ्नेछ। सामाजिक मर्यादामा अभिवृद्धि हुनेछ। भाग्यले विभिन्न अवसर जुराउनेछ। विपरीत वर्गप्रति आकर्षक बढ्नेछ। शुभचिन्तकहरूले साथ दिनेछन्। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। प्रतिभा प्रदर्शन गर्दै बौद्धिक प्रतिस्पर्धामा विजय भइनेछ। यात्रा गर्दा लक्ष्य प्राप्त हुनुका साथै दिगो लाभ हुने काम प्रारम्भ हुनेछ। फाइदाको स्रोत फैलाउन सकिनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग लाभदायक बन्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज मनमा प्रसन्नता छाउनेछ। मित्रसँग विशेष भेटघाट हुनेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। समाज र जनताको पनि साथ मिल्नेछ। विभिन्न अवसर प्राप्त भए पनि परिस्थिति सोचे जस्तो सजग नरहला। चिताएका काममा बेलैमा योजना बनाएर प्रारम्भ गर्दा फाइदा हुनेछ। बलजस्ती गर्ने बानीले समस्या निम्ताउन सक्छ। अप्ठ्यारो पर्दा मान्यजन तथा अग्रजहरूले साथ दिनेछन्। मिहिनेतले दैनिकीमा परिवर्तन ल्याउन सकिनेछ। लाभांश खर्च भए पनि व्यापार बढ्नेछ। प्रतिस्पर्धीलाई उछिन्न सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। मन प्रतिष्ठामा वृद्धि हुनेछ। धर्मकर्म तथा समाज सेवामा मन लाग्नेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। परिवेश उल्ले समय रहे पनि जीवनशैली व्यस्त रहनेछ। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम कमाउने बेला छ। बिछोडिएका आफन्तजनसँग भेटघाट हुनेछ, तर लोकाचारका लागि फजुल खर्च हुन सक्छ। सुमधुर सम्बन्धका लागि विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्यका लागि खानपानमा सजग रहनुपर्नेछ। अवसर पाइनेछ, तर अत्याधिक ज्ञान अभावले काममा पछि परिन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज प्रेम सम्बन्ध र परिवारका लागि समय सर्वश्रेष्ठ रहेको छ। कूटनीतिक नियोगको सहयोग मिल्नेछ। पुनर्मिलनको योग पनि रहेको छ। दैनिक आवश्यकता पुरा हुनेछन् भने मिहिनेतको फल प्राप्त हुनेछ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ। श्रमको उचित मूल्य पाइनेछ। व्यवसायमा राम्रै फड्को मार्न सकिने समय छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुनेछ। रोकिएका काम बन्नेछ भने जिम्मेवारी समेत बढ्नेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। साझेदारीबाट पनि फाइदा उठाउन सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज बौद्धिकताको विकास हुनेछ। आत्मविश्वास र पराक्रममा वृद्धि हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। मिहिनेत परे पनि भाग्यले राम्रै अवसर दिलाउनेछ। चुनौतीहरू स्वतः हट्नेछन् भने अवसर तथा सफलताले पछ्याउनेछन्। टाढिएका मित्रगण नजिकिनाले प्रसन्नता मिल्नेछ। सामाजिक काममा रुचि बढ्नेछ। आवश्यक पर्दा सहयोगीहरूको साथ पाइनेछ। अभाव हट्नुका साथै दाम, नाम र इनाम प्राप्त हुनेछ। धार्मिक अनुष्ठान र सेवामूलक कामको प्रतिष्ठा दिलाउन सक्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने यो पानी
ए ठुली, होइन यति।
त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको? त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।